अब सक्यो सहकारी ठगहरू, बाघ हुँ म बाघ भन्ने लुते बिरालो, लुते बिरालो जेलमा जान्छ भनेर युवराज सफलले पहिला नै भनेको थियो। लुते बिरालो अब गयो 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 गयो। सहकारी ठगीमा संलग्न भनेर उच्च अदालतले आदेश दिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलमा गएका छन्। अब उनी जेलमै सर्नेछन्। अब उच्च हुँदै सर्वोच्च अदालतमा आउँदा सर्वोच्च अदालतले पनि सहकारी ठगीमा संलग्न भनेर जेलमा कोचिदिने बेला भइसकेको छ। जनताका करोडौँ रुपियाँ चाहिँ हिनामिना गरेर बाहिर उफ्री पाफ्री गर्ने घन्टे अपराधी ग्याङ अब गयो। घन्टे अपराधी ग्याङ जेलमा जान्छ भनेर युवराज सफलले पहिलादेखि भन्दै आएको थियो। घन्टे अपराधी ग्याङहरू युवराज आज मात्रै खुसीको कुरा छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई उच्च अदालत दाङले जेल पठाउने आदेश दिएको छ। सहकारी ठगीमा संलग्न रवि लामिछानेलाई जेलमा हाल्ने आदेश दिइसकेको छ। मैले यहाँभन्दा अगाडि भनेको थिएँ कि तपाईँको चाहिँ छविलाल जोशीलाई जेलमा हाल्नु भनेकै रवि लामिछानेलाई जेलमा हाल्ने योजना हो भनेको थिएँ। नभन्दै रवि लामिछानेलाई अब जेलमा हाल्ने आदेश दिइसकेको छ। सहकारी ठगी गरेर हिँड्ने सहकारी ठगलाई उच्च अदालतले जेलमा हाल्ने आदेश दिइसकेको छ। अब हेर्नु, सहकारी ठगहरू जेलमा गइसकेका छन्। अस्ति मात्रै सहकारी ठग चाहिँ तपाईँको पार्टीको सभापतिमा म दोहोरिए भन्दै गएको थियो। देखियो होला झोलेहरूले। अब युवराज सफलको मुद्दाले अब रवि लामिछानेलाई जेलमा लगेर हालिसकेको छ। नेपाली जनताहरूलाई डाँटेर छलेर हिँड्ने रवि लामिछाने अब जेलमा गएर बस्नुपर्ने भएको छ। ए घन्टेहरू, के छ? तिमीहरूले न्याय पायो कि पाएनौ त घन्टेहरू? अब भन। घन्टेहरूलाई हामीले भन्ने गरेका थियौँ, तिम्रा मालिकलाई कुनै पनि हालतमा जेलमा हालिनेछ, उच्च अदालतबाट जेलमा जान्छन् भनेर युवराज सफलले ठोक्का गरेको थियो। अब हेर्नुहोस् घन्टेहरूको रोइ कराई। सहकारी ठगको नाइके जेलमा गयो। अब सहकारी ठगको नाइके जेलमा गइसकेको छ। साथीहरू, के छ त घन्टे अपराधी ग्याङहरू हो? अब के गर्छौ त तिमीहरू? घन्टे अपराधी ग्याङहरू, अब तिमीहरू के गर्छौ त? अब राजनीतिक प्रतिशोध भन्छौ कि तिमीहरू के भन्छौ? अब घन्टेहरूको अब रोइलो सुरु भइसकेको छ। सहकारी ठगीमा संलग्न रवि लामिछानेलाई जेलमा हाल्ने आदेश आइसकेको छ।